सहकारी संस्थाप्रति जनताको विश्वास बढ्दो छ। 30,000 भन्दा बढी सहकारी, 70 लाखभन्दा बढी सहकारीका सदस्यहरू समेटिएको यो संस्था देशकै सबभन्दा ठुलो सञ्जालभन्दा फरक पर्दैन। यति मानिसहरू यस सहकारीमा जोडिएको छ। त्यसैले यो साझा संस्था, सहकारी संस्थाको विकास सहकारीको सिद्धान्त, नीति, मूल्य र मान्यता अनुसार चलेमा मात्रै सम्भव छ। सहकारीको नीति भन्नाले, सहकारीको सिद्धान्त भन्नासाथ यसका तमाम सहकारी सदस्यहरूको हितमा काम गर्नु हो। तर आज विडम्बनाको कुरा छ, केही सहकारीका पदाधिकारीहरू, धेरै होइनन्, तर केही सहकारीका पदाधिकारीहरूले सहकारीको पैसालाई निजी सम्पत्तिको रूपमा दुरुपयोग गरे। त्यसको बदनाम आज सारा सहकारीले भोग्नु परिरहेको छ। त्यसमा पनि अझ सरकारमै रहेका प्रभावशाली मान्छेहरू परेका छन्। ती प्रभावशाली मान्छेको कारणले सरकारले गर्नुपर्ने छानबिन, सरकारले गर्नुपर्ने कारवाही गरेनन्। त्यसपछि एकपछि अर्को हुँदै सहकारी ठग्ने मान्छेहरूको मनोबल बढ्दै गयो। हजारौँ हजार मान्छेहरूको सहकारीको पैसा डुब्दै गयो। लाखौँ करोडौँ होइन अरबौँ पैसा डुब्यो। त्यसैले सहकारीप्रति अब जनताको विश्वास घट्दो छ। हामीले त्यसलाई बचाउनुपर्छ, सहकारीको मूल्य अनुसार चल्नुपर्छ, सहकारी सदस्यहरूको हितमा हामीले काम गर्नुपर्छ। त्यही हामीले अपेक्षा गरेको विषय हो। अहिले सहकारीको कुरा गर्ने हो भने अर्बौँ होइन खर्बौँ रुपैयाँ निष्क्रिय अवस्थामा छ, बैङ्कमा छ त्यो। तर हाम्रो सरकार एउटा परियोजना लागू गर्नु पर्यो भने विश्व बैङ्कसँग ऋण लिन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग ऋण लिन्छ, एसियाली विकास बैङ्कसँग ऋण लिन्छ अथवा विदेशी कुनै दातासँग ऋण लिने गर्छ। हाम्रो निष्क्रिय रहेको सहकारी सदस्यहरूलाई सेयर दिएर ठुल्ठुला परियोजनाहरू गरेको भए के हुन्थ्यो? सहकारीका सदस्यहरू त्यसको सेयर होल्डर हुनेछ, त्यसको परियोजनाको फाइदा सारा सहकारी सदस्यहरूलाई हुनेछन्, उद्योग धन्दाहरू स्थापना गर्न सक्छ। अझ भनौँ, सहकारी सदस्यहरूको हितमा मात्रै होइन, जनताको हितमा हामीले स्वास्थ्य केन्द्रहरू चलाउन सक्छौँ, अस्पतालहरू खोल्न सक्छौँ। निजी क्षेत्रले नाफाको निम्ति खोल्नुभन्दा त सहकारी सदस्यहरूले सेवाको निम्ति खोल्नु त्यो राम्रो हुन्छ। तर केही सहकारी साथीहरूले हामी सेवा गर्छौँ भनेर स्वास्थ्य केन्द्र खोल्दा यो अधिकार छैन, किन तिमीहरूले यो स्वास्थ्य केन्द्र खोलेको, यसलाई रोक्नुपर्छ भनेर रोक्ने प्रयत्न गरेको हामीले देखेका छौँ। यहीँका केही सहकारी सदस्यहरूले ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति आदर निकेतन खोल्नुभयो, सेवाको निम्ति हो त्यो। राज्यले गर्नुपर्ने काम एउटा सहकारीले गर्नु कुन नराम्रो कुरा हो? के कानुनमा यो बन्दोबस्त गर्नुपर्ने होइन? तर सरकारले यो गरिरहेको छैन। त्यसैले यस्ता कुराहरूबारे हामीले छलफल गरिरहनुपर्छ। आज भक्तपुरको कुरा गर्ने हो भने 156वटा सहकारी संस्थाहरू छन्। यहाँ केही सहकारीहरूमा यहाँ पनि समस्या छ। ती समस्या भएका सहकारीहरूको निगमन, अनुगमन, नियमन गर्नको निम्ति नगरपालिकाले सक्रियताका साथ काम गरिरहेको छ। तर हामीले के पायौँ भने जहाँ जहाँ बिग्रिएको छ, यो भक्तपुरका सहकारीका जहाँ जहाँ समस्या छ, त्यहाँका सञ्चालकहरू, पदाधिकारीहरू भक्तपुरभन्दा बाहिर जिल्लाका छन्। हामीले मान्छे चिन्न खोज्दा परिचयसम्म खोल्न गाह्रो छ। फेरि यिनीहरूले चलाकी गर्दै अर्कोलाई थम्याउँदै भाग्ने गर्दा न उनीहरूको त्यो सम्पत्ति विवरण हामीलाई प्राप्त भयो, न राम्रोसँग परिचय खुल्यो। यावत समस्याले गर्दा यहाँका सहकारी पीडितहरूको समस्या समाधान गर्न चाहँदा चाहँदै नगरपालिकाले त्यो गर्न सकिरहेको छैन, हामीले गर्न सकिरहेका छैनौँ। तर पनि यहाँका पीडितहरूको समस्या समाधान गर्नको निम्ति नगरपालिका हरदम तयार छ। म तपाईँहरू समक्ष यो कुरा राख्न चाहन्छु। सहकारी डुबाउने केही सञ्चालकहरूको त्यो गही खरानाबाटै उठाउनुपर्छ। पीडितहरूलाई तिनीहरूको घर सम्पत्तिबाट नै त्यो पूर्ति गरिदिनुपर्छ, उनीहरूले जम्मा गरेको बचत। तर यहाँ त के कुरा उठिरहेको छ भने राज्यले हामीले वितरण गर्छौँ भनेछ। राज्यको पैसा तपाईँले तिर्नुभएको, हामीले तिरेको कर हो त्यो। सहकारी ठग्नेहरूलाई कारवाही गर्ने हो कि तपाईँ हामीले कर तिरेको त्यो पैसाले वितरण गर्ने हो? कथम कदाचित राज्य कोषबाट दिन खोज्यो भने सहकारी सदस्यहरूले यसबारे पक्कै पनि सोच्नुहुनेछ, हामी आशा गर्छौँ। तर एउटा कुरा हामीलाई थाहा छ, सामान्य नागरिकहरूले, सामान्य मान्छेहरूले ठगेका छैन। जो सरकारसँग पहुँच राख्छ, ठुला बडा भनेर अनुहार देखाएर हिँडिरहेका छन्, तिनीहरूले नै ठगिरहेका छन्। त्यसैले हामी भन्न चाहन्छौँ, अनुहार हेरेर कारवाही गर्ने होइन, कुन पदमा छ भनेर कारवाही रोक्ने होइन। अपराध त अपराधै हो, जुनसुकै पदमा बसेको होस्, जुनसुकै अनुहार बोकेको होस्, जोसुकैसँग पहुँच राखेको होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, कानुन बमोजिम कारवाही गर्नुपर्छ। यो कुरा हामी राख्न चाहन्छौँ।